कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नु होला भन्नुभयो। म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही उद्देश्य, त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो विषय के हो भनेर यदि कसैले सोध्यो भने मेरो विचारमा 21औं शताब्दीको विश्वकै वर्ग सङ्घर्ष भनौँ या आर्थिक राजनीतिक स्थिति, विकासको स्थिति, विज्ञान प्रविधिको स्थितिको गम्भीर अध्ययन, अनुसन्धान र विश्लेषणबाट अबको समाजवादको बाटो कस्तो हुने भन्ने निर्क्योल गर्नु, वैचारिक ढङ्गले त्यो कुराको टुङ्गोमा पुग्ने कुरा नै यति बेला कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो जिम्मेवारी पनि हो, सबभन्दा ठुलो चुनौती पनि हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, अन्य सबै अतिथि कमरेडहरू र मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म कमरेड नरबहादुर कर्माचार्यप्रति आज पार्टी स्थापनाको दिन आयोजित यो कार्यक्रम मार्फत हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु र उहाँका सपनाहरू जो यहाँ विभिन्न वक्ताहरूले राखिसक्नु भएको छ त्यसलाई पुरा गर्नको लागि एउटा प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो आज। म पनि त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै लामो बोल्न सक्ने स्थिति छैन। अहिले एकछिनपछि क्याबिनेटको बैठक राखिएको छ, तपाईँ हामी सबैलाई थाहा छ। भोलिबाट कतारका अमीरको भ्रमण हुँदैछ, त्यसको तयारी, अनि केही दिनपछि लगानी सम्मेलन हुँदैछ, त्यसको तयारीसँग सम्बन्धित कैयौँ महत्त्वपूर्ण निर्णय गर्नुपर्ने भएको हुनाले त्यसकारण मैले अहिले धेरै भन्न सम्भव देखिरहेको छैन। आज पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको छ र यो 75 वर्षको इतिहास भनेको विचारको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षका थुप्रै उतार चढावहरूले भरिभराउ छ। आन्दोलनको विकास जहिले पनि सङ्घर्षकै बीचबाट हुन्छ र त्यो सबभन्दा बढी विचार केन्द्रित सङ्घर्ष, वैचारिक बहसको बीचबाट नै आन्दोलनहरू निर्मित हुन्छन् या आन्दोलनहरू विनिर्मित पनि हुन्छन् विचारकै कारणले। हामीले कम्युनिस्ट आन्दोलनको नेपालमा जस्तो सन्दर्भमा स्थापना भयो, कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यो भनेको जहानिया राणा शासनको निरङ्कुशताका विरुद्ध विद्रोहको रूपमा त्यसको सुरुवात भएको थियो। त्यो परिस्थितिमा कम्युनिस्ट पार्टी स्थापना गर्ने कुरा आफैमा एउटा दूरगामी र ऐतिहासिक महत्त्वको र निकै नै चुनौतीपूर्ण काम थियो र हाम्रा संस्थापकहरू जसमा कमरेड नरबहादुर कर्माचार्य पनि एक हुनुहुन्थ्यो। अझ कमरेड नरबहादुर कर्माचार्य मजदुर आन्दोलनसँग जोडिएको मजदुर सङ्गठनको नेताको रूपमा पार्टी स्थापनामा सहभागी हुनुभएको थियो। यसले कमरेड नरबहादुर कर्माचार्यको विशिष्टता र विशेषतालाई पनि राम्रोसँग अभिव्यक्त गरेको छ र उहाँ जीवनभर नै आन्दोलनको पक्षमा, मजदुर आन्दोलनको पक्षमा, वर्ग सङ्घर्षको पक्षमा र सही विचारको पक्षमा उभि नै राख्नुभयो। मानिसहरू एक वर्ष, दुई वर्ष, एक दशक, दुई दशक राम्रो विचार लिने आन्दोलनमा सङ्गठित हुने कुरा हुन सक्छ, तर जीवनभरि थुप्रै राजनीतिक उतार चढावहरूलाई बिहोर्दै भोग्दै पनि फेरि क्रान्तिकारी विचारप्रति निष्ठा कायम राखिराख्नु र विचारको विकासको निम्ति निरन्तर प्रयास गर्ने भन्ने कुरा चाहिँ अलि गम्भीरै कुरा हो, निकै नै चुनौतीपूर्ण कुरा पनि हो। कमरेड नरबहादुर कर्माचार्य त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो जसले जीवनभरि नै आफ्नो वैचारिक निष्ठालाई मर्न दिनु भएन र उहाँले कहिल्यै पनि क्रान्तिप्रतिको आफ्नो विश्वासलाई पनि मर्न दिनु भएन र उहाँ सधैँ फेरि कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको विचारको आधारमा एकताको पक्षमा हुनुहुन्थ्यो। एकताबद्ध हुनुपर्छ भन्ने कुरा पनि निरन्तर उहाँले भनि नै राख्नुहुन्थ्यो। यस अर्थमा अहिले जस्तो राजनीतिक परिस्थितिमा हामी कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको कुरा गरेका छौँ, कमरेड नरबहादुर कर्माचार्यको जीवनबाट सिक्ने हामीले धेरै कुराहरू पाउन सक्छौँ। वामपन्थी एकताको लागि पनि, क्रान्तिको निरन्तरताको लागि पनि र निष्ठालाई जीवित राख्ने एउटा उदाहरणको रूपमा, एउटा प्रेरणाको स्रोतको रूपमा पनि हामी उहाँलाई लिन सक्दछौँ। र मैले उहाँसँग नजिक बसेर पछिल्लो चरणमा जति सहकार्य गर्ने, उहाँको जीवनबाट सिक्ने मैले अवसर प्राप्त गरेँ, मलाई गर्व छ। उहाँलाई अभिभावकको रूपमा पाएर मैले क्रान्तिको, जनवादी क्रान्तिको, सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्तिको तयारी गर्ने, सुरुवात गर्ने प्रेरणा नरबहादुर कर्माचार्य जस्तो एउटा संस्थापक र निष्ठावान, सरल, मिलनसार त्यस्तो व्यक्तित्वलाई अभिभावकको रूपमा पाएर पनि मलाई धेरै उत्प्रेरणा मिलेको हो क्रान्तिको लागि। यो कुरा अनौठो लाग्न पनि सक्छ। मैले जनयुद्धको सम्पूर्ण तयारी कमरेड नरबहादुर कर्माचार्यलाई अभिभावक मानेर उहाँसँग सबै विषयमा सल्लाह गरेरै अगाडि बढेको थिएँ। त्यस अर्थमा पनि उहाँ क्रान्ति चाहनुहुन्थ्यो। पछि हामी शान्ति प्रक्रियामा आइसकेपछि कम्युनिस्ट एकताको निम्ति उहाँले निरन्तर हामीलाई उत्प्रेरित गरि नै राख्नुभयो। हामी एकताबद्ध पनि हुँदै गयौँ। सायद कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन, तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नु पर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास छ। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ। सैद्धान्तिक रूपले, वैचारिक रूपले ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नु होला भन्नुभयो, म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो विषय के हो भनेर यदि कसैले सोध्यो भने मेरो विचारमा 21औं शताब्दीको विश्वकै वर्ग सङ्घर्ष भनौँ या आर्थिक राजनीतिक स्थिति, विकासको स्थिति, विज्ञान प्रविधिको स्थितिको गम्भीर अध्ययन, अनुसन्धान र विश्लेषणबाट अबको समाजवादको बाटो कस्तो हुने भन्ने निर्क्योल गर्नु, वैचारिक ढङ्गले त्यो कुराको टुङ्गोमा पुग्ने कुरा नै यति बेला कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो जिम्मेवारी पनि हो, सबभन्दा ठुलो चुनौती पनि हो। हाम्रा बुद्धिजीवीहरू, हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा समर्थक शुभचिन्तकहरू सबैले स्पष्ट नेपाली समाजवादी क्रान्तिको मोडेल यस्तो हुन्छ भन्ने कुराको चित्र खोजेको छ। त्यो हामीले दिन सक्नुपर्दछ। जबसम्म नेपाली समाजवादी क्रान्तिको मोडेल यही नै हो भन्ने आधिकारिक प्रामाणिक तथ्य तथ्याङ्कहरू सहित वर्ग सङ्घर्षको विकासको नियमसहित दिन सकिँदैन, तबसम्म हामीले आन्दोलनलाई सही अर्थमा एकताबद्ध गर्न पनि सकिँदैन। तर आजको चुनौती, आजको जिम्मेवारी मेरो विचारमा यही विचारको विकास या परिमार्जन या संश्लेषण जे भने पनि जसरी हिजो सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्ति नै हो भन्ने कुरामा कम्युनिस्टहरूको बीचमा एकता थियो, मोटो वैचारिक राजनीतिक एकता थियो र जो जसरी लडे पनि जनवादकै निम्ति भनेर लडिन्थ्यो। अहिले करिब करिब समाजवाद हो भन्नेतिर त हामी एकताबद्ध छौँ, तर समाजवाद प्राप्त गर्ने कसरी र त्यो समाजवादबाट दिने जनतालाई के के हो भन्ने कुराको चित्र क्लियर भएको छैन। त्यो चित्र क्लियर गर्नुपर्ने चुनौती हाम्रो सामु छ र हामीले हिजोको वर्ग सङ्घर्षका सामान्य सिद्धान्तमा टेकेर आजको विकासको चुनौतीलाई हेर्न सक्नु पर्यो। तपाईँ हामी अनौठा अनौठा कुराहरू देखिरहेका छौँ। एआईसम्म जाँदा साइन्स टेक्नोलोजी कहाँ पुग्यो, त्यसले मानिसहरूको जीवनमा के कस्तो असर र प्रभाव पारेको छ, विश्वको मानिसहरूको देशहरूको सम्बन्धमा कस्तो असर गरेको छ, वर्गहरूको सम्बन्धमा के कस्तो असर गरेको छ भन्ने कुराको व्यवस्थित अनुसन्धान र विश्लेषण र त्यसको आधारमा नयाँ संश्लेषणको खाँचो छ। हामी सबै त्यसमा केन्द्रित हुनुपर्दछ र अहिले नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले पनि आजको वर्ग सङ्घर्षको अध्ययन गर्ने, विश्लेषण गर्ने कामलाई आफ्नो मुख्य जिम्मेवारी बनाएको छ। म पनि आफू यसको संरक्षक हुनुको नाताले यो मुख्य जिम्मेवारी भित्रकै काम हो भन्ने ठान्दछु। र हामी सुन्छौँ अस्ति दुबईमा, मध्यपूर्वमा भयानक बाढी आयो, अकल्पनीय, त्यसले ठुलो चाहिँ धनजनको क्षति पनि भयो र त्यो असाधारण भयो भन्ने कुरा अहिले विश्वभरि चर्चा भइराखेको छ। एकातिर आर्टिफिसियल इन्टेलिजेन्स सम्मको युगमा मानव जाति पुगेको छ, त्यसबाट थुप्रै चमत्कार देखिने कामहरू भइराखेका छन्। चमत्कार जस्ता देखिने, चमत्कारै त होइन।
भने क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको कारणले मानव जाति जतिसुकै विकसित भए पनि यदि प्रकृति, समाज र मानव चिन्तनको नियमभन्दा बाहिर गएर गतिविधि गर्न थाल्यो भने कहीँ न कहीँ प्रकृतिले राम्रैसँग त्यसलाई जवाफ दिन्छ भन्ने कुरा फेरि एकचोटि देखिएको छ। किनकि दुवै विश्वकै एउटा विकासको मोडेल भनिएको थियो, तर प्रकृतिसँग छेडखानी गर्न खोज्दा त्यसको परिणाम भयानक पनि हुन सक्छ भन्ने तर्क पनि भइराखेको छ। मैले अहिले यसको व्याख्या विश्लेषण गर्न खोजेको होइन। जो यस्ता विषयहरू, क्लाइमेट चेन्ज जस्ता विषयहरूलाई पनि अब कम्युनिस्टहरूले, वामपन्थी समाजवादी क्रान्तिकारीहरूले आफ्नो अध्ययनको, अनुसन्धानको, विश्लेषणको विषय बनाउनै पर्छ र मात्रै आजको युग अनुसार हामी अगाडि जान सक्दछौँ। त्यसकारण मैले अहिले धेरै नभनिकन यी सबै चुनौतीहरूको सामना गर्न हामी सबै एकताबद्ध हुने, अध्ययन र अनुसन्धानमा जोडबल गर्ने, वर्ग सङ्घर्षका नियमहरूलाई अझ गहिरोसँग बुझ्न मेहनत गर्ने कुरा आवश्यक छ। कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूबाट हामीले सिक्ने भनेको निष्ठा नै हो, क्लास स्ट्रगल नै हो, एकता नै हो। हामी त्यसको निम्ति निरन्तर लागिराखौँ भन्ने अपिल गर्दै फेरि एकचोटि कमरेड नरबहादुर कर्माचार्यप्रति श्रद्धा र सम्मान प्रकट गर्दै र प्रतिष्ठानले जुन आफ्नो अगाडिको मिसन बनाएको छ त्यो मिसनमा सफलता प्राप्त होस् भन्ने शुभकामना र आफ्नो तर्फबाट सक्दो योगदान गर्ने प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।